चाहन्छु। र आज यो नेपाल राष्ट्रिय खड्गी समाज काठमाडौँद्वारा शङ्खरापुरमा आएर सिप प्रशिक्षण र आफ्नो संस्कृति कलालाई उत्थान गर्नको निमित्त जुन यहाँ आएर यो कार्यक्रम गर्नु भएको छ, उहाँलाई पनि म शुभकामना दिन चाहन्छु, उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। र सर्वप्रथम म के भन्न चाहन्छु भन्ने, नेपाल राष्ट्रिय समाजलाई कसरी उत्थान गर्न सकिन्छ भनेर देशभरि नेपाल खड्गीहरू चाहिँ अहिले अगाडि बढिराखेको मैले महसुस गरेको छु। किनभने मैले तपाईँहरूलाई भन्नै पर्दाखेरि म काठमाडौँ महानगरको उपप्रमुख भएर विजय भइसकेपछि सारा खड्गी समाजहरू खुसी भएका थिए। हामी पनि केही गर्नलाई केही अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ मैले त्यो पनि तपाईँहरूलाई महसुस पनि गराएको थिएँ। त्यसकारण मैले के भन्न चाहन्छु भने हामी नेवारहरूको संस्कृतिलाई कसरी जोगाउन सकिन्छ भन्ने कुरा पहिलो प्राथमिकता छ। सम्पदा, संस्कृति, कला, भाषा, यो तिनवटा कुरालाई अपनत्व गरेर हामी अगाडि बढ्नुपर्छ। जहाँ संस्कृति सिद्धिन्छ त्यसपछि नेपालको पहिचान पनि सिद्धिन्छ। त्यसकारण हामीले हाम्रो कल्चरलाई, संस्कृतिलाई हामीले जोगाएर राख्नुपर्छ। सायद मलाई लाग्छ म काठमाडौँ महानगरको उपप्रमुख हुँदै गर्दाखेरि हाम्रो सम्पदाहरू मास्दै गर्दाखेरि म अग्रपन्थीमा गएर सडकमा पनि मैले उत्रेको तपाईँहरू सम्पूर्णले देखेकै छ। मैले यो भनिराख्नुपर्ने आवश्यकता मलाई लाग्दैन, किनभने युट्युबमा अहिले पनि हेर्नुभयो भने पक्कै पनि त्यो देखिन्छ। जस्तै रानी पोखरी, टुरीखेल हुँदा हुँदा पशुपति त्यो आफ्नो क्षेत्रभन्दा बाहिर जाँदै गर्दाखेरि पनि मैले हरेक क्षेत्रमा आफ्नै उपस्थित भएर आफ्ना सम्पदा संस्कृतिलाई जोगाउनु पर्छ भनेर अग्रपन्थीमा गर्छु। किन हामीले सम्पदा संस्कृति जोगाउन सकेन भने आफ्नो देशको पहिचान हुन सक्दैन भन्ने कुरा मलाई त्यो ठम्ब्याएको थियो। त्यसैले मैले तपाईँहरूलाई भन्नु पर्दाखेरि यो संस्थालाई, काठमाडौँ जिल्लालाई, नेपाल खड्गी राष्ट्रिय खड्गी सेवालाई पहिलो बजेट बनाउँदै गर्दाखेरि हाम्रो सुभाष भाइ यहीँ हुनुहुन्छ, दिदी केही मात्रामा हामीलाई आफूलाई बजेट राखिदिनु पर्यो, हामी अगाडि बढ्न चाहन्छौँ, हाम्रा युवाहरूलाई सशक्त रूपमा अगाडि बढाउन चाहन्छौँ भनेपछि मैले तुरुन्तै ओके गरेर 5 करोड रुपियाँ, 5 लाख रुपियाँ दाम राखिदिएको थिएँ। किन सबै कुरा हामीले गर्छु भनेर गर्न सकिँदैन, आफ्नो जे जिम्मेवारी छ त्यो जिम्मेवारी वहन गरेर अगाडि। किन अब तपाईँहरूले अस्ति जेनजी आन्दोलनले देखि नै सकेको छ, हरेक क्षेत्रमा युवाहरूलाई अगाडि खोजेको छ। त्यसकारण युवाहरूलाई अगाडि बढाउनको निमित्त हामीले संघ संस्था मात्रै बजेट राख्नुपर्छ, आफ्नो कल्चर मात्र होइन। म खड्गी समाज सेवाका हाम्रा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, सबैभन्दा हाम्रा छोराछोरीलाई शिक्षाको आवश्यकता छ। शिक्षा बिना हामी कहिले पनि अगाडि बढ्न सक्दैन। त्यसकारण सबैभन्दा म तपाईँहरूलाई भन्न चाहन्छु के त भन्दाखेरि हामीसँग बजेट प्रशस्त छ, कसैसँग दुई थोपा माग्नुपर्ने आवश्यकता यो खड्गी समाजमा म देख्दिनँ। त्यसैले मैले के भन्न चाहन्छु भने आफ्ना छोराछोरीलाई पहिलो प्राथमिकता शिक्षालाई अगाडि बढाउनुहोस्। शिक्षा सँगसँगै आफ्नो हबीलाई पनि उनीहरूलाई अगाडि बढाउनु। हाम्रो समय जस्तै होइन, मेरो समयमा मलाई अर्कै बन्ने इच्छा थियो, एयर होस्टेस बन्ने इच्छा थियो, तर मेरो बुवाले के भन्नुहुन्थ्यो भने पढ्ने जागिर खाने, यति मात्र सिकाए। किन मेरो परिवार सबै जागिर खाने भएकोले तिमी पढ्ने नेपाल सरकारको जागिर खाने, त्यति मात्र सिकाए। एयर होस्टेस बन्ने पनि मेरो सपना चुरचुर भयो। त्यसपछि फेरि म नर्सिङ बन्छु भनेर भन्दाखेरि पनि बुवाले होइन, अझ पढ्नुपर्छ, तिमी अगाडि बढ्नुपर्छ, तिमी फेरि नेपाल सरकारकै जागिर थाई जागिरै खानुपर्छ भन्नुभयो। किन मेरो बुवाहरू सबै सम्पूर्ण परिवारै थाई जागिर खाएकोले उहाँहरूलाई त्यही मात्र थाहा छ। मेरो कर्म मेरो देशमा सेवा गर्नु रहेछ, बुवाले रोक्दै गरेको कारण पनि त्यही रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ। म कलेज पढ्दै गरिसकेपछि फेरि मेरो राजनीतिक यात्रा 2041 साल एउटा महिला राजनीति गर्दै गर्दाखेरि कति अराबरहरू आउँछ भन्ने कुरा तपाईँहरूलाई थाहै छ। पुरुष सरह हुँदैन हामी महिलाहरू भनेको, आफ्नो घर पनि सम्हाल्नु पर्यो र आफ्नो पनि प्रतिनिधित्व गरेर अगाडि बढाउनु पर्यो। अब 41 सालदेखि तपाईँले विचार गर्नु कति वर्षको यात्रा रहेछ त राजनीतिक यात्रा। 74 सालमा बल्ल मैले काठमाडौँ महानगरको उपप्रमुख पाएँ। आज त्यहाँका काठमाडौँवासी एवं खड्गी जति जाति सम्पूर्ण उठेर मलाई अत्याधिक बहुमतमा विजय गरेर आज काठमाडौँको प्रतिनिधित्व गर्न सिध्याएर आफ्नो केही नचुकाइकन, केही भुल नगरिकन राम्रै प्रतिनिधित्व गरेर 5 वर्ष बिदा लिएर फेरि प्रदेशको टिकट पाएँ। समानुपातिकमा जानु भनेको थियो मेरो नेताहरूले, म नेभर कुनै हालमा पनि म समानुपातिकमा जान्न, म निर्वाचित भएरै तपाईँहरूको अगाडि आइपुग्छु भनेर मैले भने, टिकट पाएँ। साँच्चीकै मलाई मतदाताले चुनाव जिताएर पठाए। फेरि सामाजिक विकास मन्त्री हुने मैले सौभाग्य पाएँ बागमती प्रदेश मार्फत। त्यसकारण फेरि मेरो हातमा बजेट बनाउने समयमा नेपाल राष्ट्रिय खड्गी समाजलाई मैले यो संस्कृति सम्पदालाई अगाडि बढाउनु पर्छ, कल्चरलाई अगाडि बढाउनु पर्छ, बाजागाजालाई अगाडि बढाउनु पर्छ भनेर फेरि केन्द्रमा मैले 10 लाख रुपियाँ चाहिँ मैले अस्ति राखेर बिदा भएँ। अरू अरू भौतिक संरचना विकास निर्माण सबै गरेँ, तर संघ संस्थामा राख्दाखेरि 10 लाख रुपियाँ दाम राखेर म बिदा भएर आएको छु। अहिले सायद मलाई लाग्छ त्यो विषयमा उहाँहरू पक्कै पनि अगाडि बढिराख्नु भएकै होला भन्ने कुरो चाहिँ मैले महसुस गरेँ। अहिले भर्खर बाजागाजाहरू देखेँ, हाम्रा युवाहरू, मेरा युवा छोराछोरीहरूलाई म के भन्न चाहन्छु भने आफ्नो संस्कृतिलाई पनि जोगाउने हो। अझ पनि म एउटा अभिभावकको रूपमा, म यहाँ मान्यको रूपमा मैले होइन, अभिभावकमा रूपमा म भन्छु, फेरि भन्छु, शिक्षा आवश्यकता छ। शिक्षा बिना हामी अगाडि कुनै हालमा पनि जान सक्दैनौँ। या व्यापार व्यवसाय गर्नु, या जागिर खानु, या कुनै कल्चरमा अहिले हबीहरू धेरै छन्, धेरै कुराहरू छन्। अहिले विदेशै जानुपर्ने भन्ने पनि आवश्यकता छैन। मैले मेरो श्रीमान पनि प्रोफेसर भएकोले म तपाईँहरूलाई भन्छु, के भन्छु भने मेरो छोराले मलाई एकैचोटि म युएस जान्छु भनेर भन्यो। मैले भने हेर छोरा, तिम्रो बुवा त जागिरको भरमा तिमीहरूलाई पढाएका छौँ, फेरि त्यो जागिरको भरमा तिमीहरू विदेश जान्छौ भने त्यहाँ तिमीहरूले पढाइ छोड्छौ, फेरि तिमीहरू कमाउन थाल्छ, त्यसको लागि त म तिमीहरूलाई पठाउन चाहन्न, किन सबै कुरा पैसै मात्र होइन। त्यसकै तिमी पढ्नै नै चाहन्छौ भने आफ्नो तरिकामा जाऊ, नत्र तिमी जाँदै नजाऊ, आफ्नै देशमा सेवा गर भनेर मैले त्यसो भने उसले एक वर्ष आफ्नो पढाइलाई स्थान त्यतिकै छोडेर उसले फुल स्कलरसिपमा युएसमा गएर उसले कम्प्युटर इन्जिनियर पढ्यो। अहिले फर्केर यहीँ आएर काम गरेको छ। यही चाहना हो हाम्रो, अर्काको देशमा जानुपर्छ, हामी देश विदेश जानुपर्छ, त्यसमा सिक्नुपर्छ, हामी सबै कुरा थाहा पाउनुपर्छ, नजाऊ भनेको होइन, तर यो देश जतिको सुख शान्ति कहीँ पनि छैन। त्यसैले फेरि फर्केर अहिले 8 महिना भयो मेरो आफ्नै देशमा आएर म काम गर्छु भन्न थालेँ। अहिले ऊ काम गरेर सुचारू अगाडि बढिरहेछ। त्यसैले मैले भने फेरि भन्छु, हाम्रा युवा छोराछोरीहरू, अभिभावकहरू भन्छु, पैसै सबै कुरा होइन, शिक्षालाई अगाडि बढाउनु। अब अर्को कुरा, सिपमूलक कार्यक्रमहरू गरिराख्नु भएको छ। अहिले काठमाडौँमा मैले प्रदेशको मार्फतबाट सिपमूलक कार्य खालि अहिले हाम्रो प्रमुखज्यू यहाँ हुनुहुन्छ, मलाई लाग्छ यहाँ पनि धेरै ट्रेनिङहरू भएको होला, तर मलाई कस्तो पीडा लाग्छ भने म पनि काठमाडौँ महानगरको उपमेयर भइसकेकोले पहिलोचोटि ट्रेनिङ दिँदाखेरि त म खुसी भएँ, तर दोस्रोचोटि तेस्रोचोटि त म दुखी भएँ। किन दुखी भएन भने जबसम्म हामीले बजार व्यवस्थापन गर्न सक्दैन तबसम्म ट्रेनिङको नाउँमा ट्रेनिङ मात्र भइराख्यो। अब जबसम्म हामी उद्योगसँग जोड्न सक्दैन तबसम्म हामी अगाडि बढ्न सक्दैन भनेर तपाईँहरूलाई अहिले काठमाडौँमा प्रत्येक महिलाहरू अहिले बेकरी, ब्युटी पार्लर, हरेक कुराहरू अहिले मुकुट पनि बनाउँछ, हाम्रो देउताको भगवानको मुकुट पनि मैले ट्रेनिङ सिकाइरहेको छु, त्यो पनि बजार व्यवस्थापन हुन्छ। यहाँ प्रमुखजी हुनुहुन्छ, यो ऐतिहासिक नगरमा तपाईँले राख्नुहोला, यहाँ जति पनि ट्रेनिङहरू दिएको छ यहीँ राख्नुहोस्। यो ठाउँमा एउटा एक हप्ताको एकचोटि पसलहरू राख्न थाल्यो। हाम्रो नेवारहरूको खानपान पनि फरक छ नि, यमरी चटामरी अनेक किसिमका खानाहरू छ, त्यो पनि बिक्री हुन्छ। त्यसकारण यस्तो तरिकाले हामीले गऱ्यौँ भने पक्कै पनि हामी अगाडि बढ्न सक्छ, यो देश समृद्धतिर जान्छ भन्ने कुरा म तपाईँलाई। अर्को कुरा, थुप्रै यहाँ युवा महिला दिदीबहिनीहरू पनि यहाँ मैले देखेँ। म स्वयं पनि महिला भएकोले म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। अहिले एकचोटि म राजनीतिकतिर फर्को मार्न चाहन्छु, उता फर्किन चाहन्छु। के त भन्दाखेरि श्रद्धेय मङ्गलादेवी सिंह उहाँको छत्र छायामा बसेर मैले राजनीति गरेको कारणले गर्दाखेरि सायद अहिलेको सन्ततिले त्यो कुरा को होला भन्ने थाहा सर्वमान्य नेता गणेशमान सिंहजीको श्रीमती अर्धाङ्गिनी, उहाँ पनि के चाहिएको थियो र? खानदानी परिवार, चाँदीको थालमा खाना खान पाइएकै थियो।
तर हामी महिलाहरू पनि केही कुरामा कमी छैन भनेर उहाँ राको लिएर सशक्त रूपमा राणा शासनको पालामा घर दैलोबाट निस्किनु भयो। महिलाहरूलाई पनि आर्थिक क्रान्तिमा अगाडि बढाउनु पर्छ भनेर निस्किनु भयो। त्यसै कारणले म भन्छु, त्यसकारण अब हामी महिलाहरू पनि कुनै कारणले कमी छैन। सायद मेरो श्रीमानले पनि मलाई रोकेको थियो, किन हामी 21औं शताब्दीमा भए पनि त्यो पितृसत्तात्मक सोच अहिले पनि हामीले हटाउन सकिरहेको छैन। त्यो बेलामा तिमी राजनीतिक नगर, तिमीलाई नपुगेको के छ, खाना लाउन सिफन साडी हिराको सेट लाउन तिमीलाई पुग्छ नि। म खाना लाउन र हिराको सेट र सिफनको साडी लाउन मात्र जन्मेको होइन श्रीमानजी, म मेरो आफ्नै नाउँबाट अगाडि बढ्न चाहन्छु भनेर यसरी अगाडि बढाए हो। त्यसकारण म तपाईँहरूलाई भनौँ, अब हामी पनि अगाडि बढ्नुपर्छ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारसम्म हामी अगाडि बढेर हाम्रो प्रतिनिधित्व देखाउनु पर्छ भन्ने चाहिँ म महिला दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु। अनि मात्र देश समृद्ध हुन्छ। त्यसकारण म तपाईँहरूलाई यही कुराको सन्देश, आजको यो सन्देश, यो संस्कृति आज चाहिँ धेरै यहाँ कुटुम्ब ब्यान्ड पनि आउँदैछ भनेर हाम्रो यहाँ एउटा बहिनी गायककार पनि आउनु भएको छ। उहाँको गाना मैले पनि सुनेको छु, मिठो स्वर छ। पक्कै पनि उहाँले तपाईँहरूलाई गाना गाएर सुमधुर रूपमा आनन्दित दिनुहुन्छ होला, किनभने हामीले हरेक कुराको अनुभव लिन आवश्यकता छ। राजनीति गर्ने गाना पनि सुन्नुपर्छ, सबै कुरामा हामीले अनुभव लिनुपर्छ। आज उहाँ पनि गायक भएर अगाडि बढिरहेको छ, हामी महिलाहरू राजनीति गरेर अगाडि बढेको छ, कुनै उद्यमी भएर अगाडि बढिरहेको छ। अहिले पहिलाको जस्तो होइन, अबको समय फर्को मारिसकेको छ। यही सन्देश म तपाईँहरूलाई दिँदै आज मलाई यो कार्यक्रममा प्रमुख अतिथिमा बोलाउनु भयो, त्यसको लागि म हृदयदेखि धन्यवाद दिँदै यहाँबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद छ माननीयज्यूलाई। साह्रै शक्तिशाली र मोटिभेसनल उहाँले स्पिच दिनुभएको थियो। उहाँलाई फेरि म एकचोटि मञ्चमा रोक्न चाहेँ, किनभने हाम्रो विशिष्ट अतिथि माझ गायिका व्यक्तित्व हुनुहुन्छ, एकदमै नाम चलेको गायिका व्यक्तित्व हुनुहुन्छ गायिका सरिता शाही।
धेरै धेरै धन्यवाद हरिप्रभा खड्का माननीयज्यू। एकदम सान्दर्भिक उहाँको भनाइ र उहाँको एकदम चर्को
उहाँले हालसालै राष्ट्रपतिको हातबाट नातिकाजी सङ्गीत पुरस्कार लिनुभएको थियो।
चाहना आफ्नो संस्कृति सम्पदा जोगाउनको लागि उहाँले जुन पहली कदमहरू चाल्नु भएको छ, उहाँलाई धेरै धेरै हृदयदेखि
त्यही भएर उहाँलाई माननीयज्यूको हातबाट मायाको चिनो र कदरपत्र हस्तान्तरण हुन गइरहेको छ।
धन्यवाद।
कृपया म उहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु, गायिका सरिता शाही। एकचोटि फेरि पनि धेरै धेरै बधाई छ म्याम हजुरलाई।